सुमनको स्वागत छ। अहिले व्यापक चर्चाको शिखरमा रहेको Nepali reality show Nepal Idol top 6 सम्म आइपुगेको छ। टप 6 सम्म आइपुग्दा सबभन्दा चर्चित कन्टेस्टेन्टका रूपमा उर्लाबारी मोरङ निवासी निशान भट्टराई देखिएका छन् र एपिसोड 24 देखि उनको गर्लफ्रेन्डको बारेमा चर्चा पनि झन व्यापक बनेको छ। तपाईलाई यस कुरामा प्रकाश पार्नुभन्दा अगाडि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दायाँ तलतर्फ रहेको आइकनमा गई रातो बटन थिचेर सब्सक्राइब गर्न सक्नुहुनेछ। अहिले सामाजिक सञ्जालहरूमा निशानको गायकीको साथसाथ उनकी प्रेमिका रहेको चर्चा व्यापक चुलिएको छ। खास के हो त वास्तविकता? हामीले सामाजिक सञ्जाल र आफन्तसँग बुझेर खोतल्ने प्रयास गरेका छौँ। एपिसोड 24मा कन्टेस्टेन्टहरूले एक अर्काको गोप्य कुरा खोल्ने क्रममा पोखराका बुद्ध लामाले निशानको गर्लफ्रेन्ड रहेको बताएपछि एकाएक चर्चाको शिखरमा पुगेको थियो। चर्चासँगै हामीलाई समेत उत्सुकता जागेकाले जानकारी प्राप्त गर्न हामीले सामाजिक सञ्जालदेखि उर्लाबारी मोरङमा रहेका उनका साथीभाइ लगायत क्लोज सर्कलसँग बुझ्दा निशानको नेपाल आइडलमा जानुभन्दा अगाडि र नेपाल आइडलमा गइसकेपछि पनि गर्लफ्रेन्ड नरहेको बुझिएको छ। त्यसबाहेक नेपाल आइडलमा गइसकेपछि नेपाल आइडल जित्ने उद्देश्य लिएर अगाडि बढेकाले उत्कृष्ट प्रस्तुतिभन्दा अन्यतर्फ निशान भट्टराईले ध्यान नदिएको बुझिएको छ। यसभन्दा अगाडिका प्रतिस्पर्धीहरूको पनि यस्तै प्रकृतिका सम्बन्धको चर्चालाई प्रवेश दिएर विवादित बनाई उनीहरूको भोट कम गराएर नेपाल आइडलबाट आउट बनाइएको दृष्टान्तबाट पनि यो भन्न सकिन्छ कि निशानको गर्लफ्रेन्ड प्रकरण यसकै एउटा पराकाष्ठा हो। त्यसैले हल्लाको पछाडि नलागी स्वविवेकले आफ्नो समर्थन गर्नुहोला। तपाईलाई के लाग्छ? कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हामीलाई हौसला प्रदान।